नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो बोलीद्वारा मुलुकलाई नयाँ नयाँ बहसमा सामेल गराउनु नयाँ घटना होइन। पछिल्लो पटक नेपालको पहिलो शहीद लखन थापा नभई बाँकावीर भएको भनेर ओलीले बताएपछि अहिले बाँकावीरको चर्चा सुरु भएको छ। एमाले निकट विद्यार्थी संगठन अनेरासो बिउद्वारा आयोजित केन्द्रीय कमिटिको प्रथम बैठक तथा विस्तारित भेलालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले नेपालको पहिलो शहीद बाँकावीर भएको बताउनु भएको थियो। ओलीले भन्नुभएको थियो, बैतडी बझाङ कतातिर हुन्, बाँकावीरले पहिलोपल्ट राणा शासन विरुद्ध लड्नुपर्छ भनेर सेना नै सङ्गठित गरेका थिए र उनलाई पछि राणा शासनले गिरफ्तार गरेर हत्या गरेको थियो र उनी पहिलो शहीद हुन्। पहिलो शहीदको सम्बन्धमा कन्फ्युजन पनि छ, चर्चा नभएर पनि हो। बाँकावीर नेपालको राजनीतिक जागरण र स्वतन्त्र अधिकार प्राप्तिको पहिलो शहीद हुन्। त्यसपछि अनेक आन्दोलन हुँदै गए। पछि लखन थापा विद्रोहलाई लिन सक्छौँ, योगमायाको विद्रोह र अरू विद्रोहलाई लिन सक्छौँ। अध्यक्ष ओलीले नेपालको पहिलो शहीद बाँकावीर भने पनि लोकसेवाको पाठ्यक्रममा र अहिलेसम्म नेपालको पहिलो शहीद भनेर लखन थापालाई चिनिन्छ। विकिपेडियाका अनुसार लखन थापा मगर नेपालका पहिलो शहीद हुन्। यस्तै नेकपा एमालेका नेता तथा अछामबाट प्रतिनिधि सभामा निर्वाचित भीम रावल पनि बाँकावीर राणाहरूका विरुद्धमा लड्ने क्रममा षड्यन्त्रपूर्वक ढङ्गबाट मारिएको बताउँछन्। उनले जहानिया राणा शासनको विरुद्धमा सबैलाई एकजुट बनाएर लडिरहेका थिए। रावलले भने यही क्रममा उनको हत्या गरिएको हो। राणाहरूको विरुद्धमा लडिरहेका बेला बाँकावीरको हत्या गरिएको भन्दै उनी शहीद भएको समेत रावलले दावी गरे। यस विषयमा तथ्य अध्ययन र अनुसन्धान आवश्यक रहेको उनको भनाइ छ। बाँकावीर शहीद हुन्, यस विषयमा कुनै दुविधा छैन, उनले भने, तर यस विषयमा अझै खोज र अनुसन्धान हुन आवश्यक छ। राणा शासन विरुद्ध विद्रोह गरेका मगरलाई विक्रम सम्वत 1933मा गोर्खा जिल्लाको मनोकामना मन्दिर परिसरको रूखमा झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। लखन थापालाई अहिलेसम्म पहिलो शहीद भन्दै आइरहेको अवस्थामा ओलीले भनेका बाँकावीर को हुन् त? बाँकावीरको बारे बुझ्न हामीले केही ऐतिहासिक तथ्यहरू खोतलेका छौँ। बाँकावीरको इतिहास कोतपर्वबाट विक्रम सम्वत 1903मा सत्ता हत्याएपछि जङ्गबहादुर राणाले श्री 5 राजेन्द्रलाई नजरबन्दमा राखेर अड्कलेको मानव खानुपर्ने बनाएकाले राजपरिवार तथा मोफसलका ठकुरी रिसाएका थिए। साथै अछाममा खटिने राणाका कर्मचारीलाई लैनो नौमुठे गाई सित्तैमा दिनुपर्ने, हाकिमलाई पिठ्युमा राखी बोकेर ठाउँ ठाउँमा डुलाउनु पर्ने, कर्मचारीलाई गोर्खाली मानो भनी चामल, दाल, घिउ, मसला उठाउनु पर्ने, छोरी चेली नारीप्रति हातपात गर्दा अभिभावकले टुलु टुलु हेर्नुपर्ने बाध्यताले उनीहरू मुरमुरिरहेका थिए। यस्तैमा अछामी राजासँग विवाह गरिएका राजा गिरवाण युद्ध वीर विक्रम शाहकी छोरीपट्टिको नातिनीबाट जन्मेका बलदेव शाह अर्थात् बाँकावीरले राणाको फौजलाई रासन नदिने अभियान चलाए। अछाम घर भएका पूर्व आइजिपी मोतीलाल बोहरा बाँकावीरको विद्रोहबाट नै नेपालमा छापामार शैलीको युद्धको सुरुवात भएको मान्छन्। यो अभियान क्रमशः अछामबाट डोटी, बझाङ, जुम्ला र दैलेखसम्म फैलिन थालेको थियो। बाँकावीरको बारेमा लामो अध्ययन गरेका नेपाल प्रहरीका पूर्व आइजिपी मोतीलाल बोहरा भन्छन्, आफू विरुद्ध सैन्य सङ्गठन नै बनाएर गर्न लागेको खबर आफ्ना सैनिक मार्फत जङ्गबहादुरले पाइहाले। त्यसपछि बाँकावीरको हत्या गर्ने योजनामा राणाहरू पुगे। राजद्रोहको अपराध गरेको भन्दै बाँकावीरलाई मोस्ट वान्टेड अपराधीको सूचीमा राखियो। त्यसपछि जङ्गबहादुरले विक्रम सम्वत 1905 वैशाखमा जहाँ फेला पर्छन् त्यहीँ काट्नु भन्ने आदेश दिए। बलदेवसहित बझाङका अम्बरसिंह भण्डारी र ईश्वर सिंहलाई समेत काट्ने आदेश दिइयो। बाँकावीरलाई काट्न दिइएको आदेश बोहराले यसरी प्रस्तुत गरेका छन्। स्वस्ति Shri Prime Minister and Commander in Chief General Jangbahadur Kunwar काश्यपत्रम आगे भवानी सिंह संवार के भगुवा गुरुप्रसाद शाहले हामीलाई दागा गर्न भनी पठाएको आछामी रणभीमसहीको भाइ बलदेव शाही 1, बजाङ्गी अम्बरसिंह भण्डारी 1, गुमान सिंहको भाइ ईश्वर सिंह 1, 3 जना जहाँ फेला पर्छन् यिनलाई काटिदिनु भन्ने श्री 5 सरकारको हुकुम भयाको छ, काटिदिनु। यिनीहरूका मद्दतीमा जो जो छन् तिनलाई नेल गलफन्दी हाली नउम्क्याने गरी यहाँ ल्याउने काम गर्नु। इति सम्वत 1905 साल मिति वैशाख सुदी रोज शुभम। अम्बर र ईश्वरलाई काटियो या काटिएन भन्ने तथ्य फेला परेको छैन।
तिनैजनालाई एउटै आदेशमा काट्नु भनेको हुँदा अम्बर र ईश्वर बलदेवका सहयोगी थिए कि भन्ने पनि अनुमान गर्न सकिने बताउँछन् बोहरा। उनीहरूलाई मारियो भने वा भागेर गए भन्ने कुरा अझै कहीँ पुष्टि भएको छैन, उनी भन्छन्, तर बाँकावीरलाई भने छलकपट गरेर हत्या गरिएको हो। बलदेवलाई काट्ने आदेश आएपछि अछाम बन्नीगढीमा बसेका जङ्गबहादुरका सैनिक सादा पोसाकमा बलदेवको सुराकी गर्न गाउँ डुल्न थाले। बोहरा भन्छन्, एकपटक जङ्गबहादुरका सैनिकले बलदेवलाई कैलाली चिसापानीदेखि उत्तरको जङ्गलमा घेरा हाली पक्रन खोज्दा बर्सातको भेलसहित उर्लिएको खोला समेत उफ्रिएर पार गरी बाँकावीर भाग्न सफल भएका थिए। मोतीलाल बोहराका अनुसार बाँकावीरलाई सहजै पक्राउ गर्न नसकेपछि राणा सरकारले षड्यन्त्रको बाटो रोज्यो। जङ्गबहादुरले बाँकावीरलाई मार्ने जिम्मा अछामकै सुवारलाई दिए। आफ्नो पल्टनमा रहेका अछामका भुवानी सिंह सुवार र कालु सिंह सुवारलाई राणा विरोधी भएको र पल्टनबाट बर्खास्त गरेको नक्कली कथासहित बलदेव बाँकावीरलाई मार्न अछाम पठाए। राणाले निकाला गरेको कारण देखाउँदै आफू पनि राणा विरुद्धको विद्रोहमा सामेल हुने भन्दै भवानी सिंह र कालु सिंह सुवार अछाम आएर बाँकावीरको टोलीमा मिसिए। खासमा उनीहरू सुराकी थिए। अछामबाट राणा सैनिक हटाइने भन्दै उनीहरूले बाँकावीरलाई विश्वासमा लिए। यता बाँकावीरलाई उनीहरूले बन्नीगढीको सैनिक क्याम्प आक्रमण गर्ने योजना बनाए। विक्रम सम्वत 1906 को बर्खायाममा बाँकावीरले बन्नीगढीमाथि आक्रमण गर्ने योजना बनाए। आक्रमणका लागि रेकी गर्न भन्दै बाँकावीरसँगै सोरबन्धु पनि गए। रेकीबाट फर्किँदै गर्दा बाँकावीर काफलखेत तत्कालीन जनालीकोट गाविस वडा नम्बर 5 हाल बन्नीगढी गाउँपालिका धारामा नुहाउन थाले। बोहरा भन्छन्, नुहाउँदै गरेका बाँकावीरमाथि भवानी र कालुसिंह सुवारले खुकुरी प्रहार गरे, टाउको छिनाए। बोहराले मात्र होइन, बाँकावीरका बारेमा अछामका इतिहासकार सुरत बहादुर शाहले पनि लामो अध्ययन गरेका छन्। शाहका अनुसार राणा विरुद्ध यो पहिलो विद्रोह थियो। राणा शासन सुरु भएको 3 वर्षमै बाँकावीरको हत्या गरिएपछि सुदूरपश्चिममा जहानिया राणा शासन विरुद्धको विद्रोह समाप्त भयो। बाँकावीरको हत्यापछि तत्कालीन कर्णेल खड्गबहादुर कुँवर राणाले पौष 1905 लेखेको पत्रमा हामीमाथि दागा गर्न आउन्या अछामका बलदेव शाहीलाई काटी आउन भनी भवानी सिंह सुवार, कालुसिंह सुवारलाई पठाएको हो भन्ने उल्लेख छ। उक्त पत्र बोहराले लेखेको नेपालका प्रथम अमर शहीद बाँकावीरमा पनि राखिएको छ। पुस्तकमा बाँकावीरलाई काटेपछि भवानी र कालु सुवारलाई पुनः काठमाडौँ बोलाएर राणाले बैतडी र दार्चुलाको हाकिम नियुक्त गरेका थिए। सुदूरपश्चिममा उदाएका अमर नक्षत्रमा पनि सुरत बहादुर शाहले यो विषय उल्लेख गरेका छन्। आधार र प्रमाणसहित नेपालको पहिलो शहीद भएको उल्लेख गरेका शाह र बोहरा दुवै अहिले ओलीको भाषणपछि हौसिएका छन्। हामीले वर्षौं पहिले यो कुरा पुष्टि गरिसकेका थियौँ, अहिले बल्ल आएर यो कुरा सार्वजनिक हुँदैछ। हामी खुसी छौँ, बोहरा भन्छन्। अब भाषण मात्रै होइन, नीतिगत रूपमा पहिलो शहीद बाँकावीरलाई घोषणा हुनुपर्छ। शाहले पनि लामो खोज र अनुसन्धानबाट पुष्टि भएको विषयलाई ओझेलमा पारिएको गुनासो गरे। सत्य सत्य नै हुन्छ, उनी भन्छन्। अब यो सत्य सबैले जानकारी पाउनुपर्छ। नेपालको प्रथम शहीद बाँकावीर अर्थात् बलदेव शाह नै हुन्।